Good morning guys, welcome back to Sneaker Vault. ओइ कस्तो कालो आएको यार, कालै छु त्यही भएर होला नि होइन, तर अति नै कालो आएको। यसको फेरि क्यामेरा सफा गरिराख्नु पर्ने क्या। Welcome back to Sneaker Vault once again होइन। अनि आज दिन सुरुवात भइसकेको छ। आज चाहिँ खासमा हामी अलिक छिटै निस्किनु लाग्यो, एनसेल जाने काम छ। हल्का नाम सरी, मेरो सिम मेरो नाममा भएको सिम उसको नाममा। अहिले चाहिँ ब्याङ्कमा एकदमै उस रहेछ क्या, हजुरलाई पनि थाहा छ होला होइन, जसले ब्याङ्क खोल्नु लाग्छ उसकै नाममा सिम हुनपर्ने के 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 रहेछ, इनकेस हजुरलाई थाहा छैन भने होइन, किनकि हाम्रो यो कुराले गर्दा 2 दिन लम्बियो क्या प्रोसेस। त्यही नै हो। आजको वेदर चाहिँ यस्तो छ है, तपाईँको सराङकोट चाहिँ देखिएको छैन, लभली डाँडा चाहिँ देखिरहेको छ है। अनि अस्ति हामी बसेको यो लेक ग्रामर हो कि के हो भन्ने होटल भयो, हामी अस्ति नै बसेको चाहिँ यहाँ हो क्या। ओए देख्दो रहेछ त यार, यो चाहिँ मेथलाङ भिल्ला। उता यसको पछाडि यो ठुलो बिल्डिङ, लेफ्टको बिल्डिङको पछाडि चाहिँ पिपल ट्री भिल्ला छ, त्योमा चाहिँ हामी बसेको। तर त्योभन्दा राम्रो चाहिँ मलाई चाहिँ यो वाला लागेको थियो कि यो देखिराख्नु भएको नि यस्तो ए सेपमा भएको त्यो हो क्या, देख्दो रहेछ योमा। यो त बवाल रहेछ त, डेन्जर जुम हुँदो रहेछ। सही हो। ल वेदर चाहिँ यस्तो छ, कस्तो बवाल देखिरहेको छ यार। त्यही हो, अब 3-4 दिन पानी पर्दैन अरे, I mean गर्मी हुने भयो नि त, फेरि पानी पऱ्यो राति राति पानी पर्दै भए त बवाल हुन्थ्यो के अरे, शीतलो भइरहेको थियो। अब हामी एनसेल जान्छौँ, नाम सरी गर्छौँ। मेरो पनि यो इसिमको काम भ्याउन छ, अर्को फोनबाट यो फोनमा गर्न छ, अनि त्यसपछि पसल जान्छ। राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छ एनसेल सेन्टर होइन। अनि यहाँ माथि चाहिँ कन्फ्युजन हुँदो रहेछ क्या, अहिले त ट्राफिक लाइट चलाइदिए रहेछ। ए धन्यले पुलिसले के भनेन यार, म यता डेन्जर अगाडि आइदिएँ त पछि यस्तरी हेरेर लाइट लगाइसकेको रहेछ क्या। अलि दिन बानी हुन्न नि त, अलि दिन बानी हुन्न, त्यही भएर। ल अब काम भ्याएर भेटौँ ल। राइट गाइज, हाम्रो काम चाहिँ छिटो छिटो भ्याइहाल्यो, किनकि अब मेरो चाहिँ त्यो खुट्टामा समस्या छ नि त हल्का, अनि बुझिहाल्नु भयो क्या। जस मामा यहाँको मामा दाई, मामा भन्छ के भन्छ दाइले, मामाले बुझिहाल्नु भयो। अनि सबभन्दा अगाडि नै बसालिदिनु भयो क्या। नम्बर चाहिँ 32 पाएको थियो, बल्ल 16 17 कति गइरहेको थियो, टाइम लाग्ने भयो भनेर बसेको। तर त्यही हो, हजुरहरूलाई पनि त्यस्तो केही समस्या छ, फिजिकली केही विक हुनुहुन्छ भने भन्नु होला होइन, भन्यो भने चाहिँ गरिदिन्छ। कति ठाउँमा चाहिँ रिसाउला, तर बुझ्नेले बुझ्छ। अब रिसाउने मान्छे जता पनि रिसाउँछ, बालै भएन होइन। अब कतिले आउने बित्तिकै गऱ्यो भनेर रिसाइरह होला, अब सोच्ने सोचोस् होइन, आफूलाई परेपछि त्यो नाटक गरेर चाहिँ गर्नु भएन, आफूलाई साँच्चैको परेछ भने त हेल्प माग्दा हुन्छ। किनकि अस्ति नै यहाँ पहिला यो फुट्ने बेला यहाँ माथि गर्ने बेला नि एकदम चाँडै गरिदिनु भएको थियो। मैले मेरो त कार्ड छ नि त, अनि कार्ड देखाएर अनि त्यही हो। अब काम छिटो छिटो भयो, अब पसलतिर। मैले अघि भनेको चाहिँ यो सृजना चोकको तलको बत्ती हो क्या, बत्ती लगाइसकेको छ, थाहै थिएन यार। हामी चाहिँ जान मिल्छ लेफ्ट भएर। यो हेर न, यो लगाइसकेको रहेछ, देख्दै नदेखिरहेको क्या। मामाले हेरिरहेको थियो अघि, कता गयो खै उहाँ फोन खेलाउँदै बसिरहेको रहेछ अहिले। यस्तो लगाइसकेको रहेछ नि त। गाइस स्टोर आइसक्यो, हाम्रो स्टोर खोल्ने कार्यक्रम होइन। यस्तो देख्छ राति चाहिँ हाम्रो स्टोर है। यहाँ चाहिँ सटर तिमीहरूको भाउजूले खोल्छ, अनि बिचरा हाम्रो घरबेटी भेनाले नै हेल्प गरिदिनुहुन्छ जहिले बिचरा यार। ल खोल्यो पसल अफिसियली रे क्या, त्यही नै हो। अनि आउने बित्तिकै हामीले चाहिँ यो एसी सबैलाई लगाइदिएर हुन्छ। फेरि यस्तो व्यवस्था छ नि, फेरि गनाउने हावा फाल्दैन नि, फेरि बसाउने हावा फाल्ने लगाएको अनि सबैलाई हो। आफै आएर बाल्दा नि हुन्छ, कतिजना चाहिँ यत्तिकै बसिरहेको हुन्छ गर्मी भएर। त्यही हो हाम्रो है। अब जता गए पनि सपोर्टिभ छ होइन। यहाँ हाम्रो घरबेटी दाई छ, दिदी भेना सबै एकदमै सपोर्टिभ छ। अनि भान्जी झन् एकदम सपोर्टिभ। आमा, ल माछाहरूलाई चाहिँ यसो बत्ती बालिदिउँ यिनीहरूलाई नि, उठो गाइज भन्नु पऱ्यो नि होइन, उठो। आज हाम्रो चाहिँ माछाहरू कस्तो दामी भयो क्या, जो आए पनि आँखा लाउँछ यार। अस्ति नै चाहिँ 3-4वटा सन्चो नभएर एउटा ठुलो थियो, त्यो मरिहाल्यो। सो आँखा चाहिँ नलगाइदिनु होला, इन्जोय गर्नु होला है। कस्तो राम्रो राम्रो छ। यिनीहरूलाई खाना दिने अब गाह्रो छ नि, यो 5 फिटको उसलाई हेर्नु त, यत्रो ठुलो फिल्टर राख्नु पऱ्यो, हालत खराब हुन्छ यो सफा गर्ने। लाइट बालिसक्यो, अब खाना दिने यिनीहरूलाई। ल भान्जीले खाना हाल्छ, हेरौँ है त यिनीहरू कतिको भुक्का रहेछ। ल ए आइसकेछ, बुझिसकेछ यिनीहरूले खाना हाल्न आयो भनेर। सबभन्दा ठुलो चाहिँ यो छ क्या, यो हरामी।
कस्तो पानी छेड्छ यसले।
यत्तिकै मात्र एक्टिङ मात्र गर्नु, एक्टिङ मात्र। माथि माथि हाल्यो।
हालिदियो, थाहा पाइसक्यो नाटक गरे भनेर। अब आउँछ यिनीहरू।
रिसाएर।
अब ऊ आयो आयो। हन्टरहरू हो कि यिनीहरू। यो हो कि सबभन्दा ठुलो हन्टर, कस्तो राम्रो छ फेरि यो। ल ऊ यो पनि हन्टर हो।
लान्छ जस्तो।
यो लेउ खाने हेर्नु न कसरी आउँछ।
यो हेर्नु यसलाई,
अरूको त चुप्प लगाएर बस्छ, यो त लास्ट फटाहा यार। लेउ मात्रै होइन कि दाना पनि खाइदिन्छ यसले त।
ऊ हेर्नु।
यो पनि एक वर्षै भयो होला। यो मर्थ्यो होला, तर यो लेउ खाने धेरै बाँच्दैन क्या। यहाँ लेउ नभएर हो कि के हो, तर यो एकदम बाटो हो क्या। दाना खाइदिन्छ हेर न, ए दाना च्यापेर अब मजाले। अरू अरे अरे ऊ एउटा च्याप्यो, अब स्विमिङ नै गर्दैन त्यो। ऊ स्विमिङ नै गर्दैन क्या, मस्त मला भएर खान्छ क्या। अब हेर न, स्विमिङ नै गर्दैन, मरे जस्तो भइजान्छ दाना पाएपछि त। ल यति नै हो गाइज, अब ओपनिङ भइसक्यो, अब मेसेज सेसेज हेर्ने त्यस्तै नै छ। राइट गाइज, दिनको सुरुवात भइसकेको छ अनि हाम्रो हिरो भाइ आइसकेको छ। आमा हाई। सो भाइलाई चाहिँ पहिला पनि भ्लगमा देख्नुभयो होला, जसले कन्टिन्युटी हेरिरहेको छ भाइलाई चाहिँ देख्यो होला। भाइको चाहिँ बोल्न मिल्दैन क्या, एभ्री टाइम मैले भनिरहेको हुन्छु, साइन ल्याङ्ग्वेजमा कुरा गर्छ। अनि भाइले चाहिँ ल ल 15-20वटा टी सर्ट यार यो भाइले, I mean उनीहरूको साथीभाइहरू छ नि त, उस्ता उस्तै भाइहरूसँग मिलेर आउँछ अनि बिचरा टन्नै लिएर जान्छ क्या। अनि एकदमै टक बोल्न खोज्छ बिचरा, अनि कस्तो लाग्छ क्या। अनि हेर्दै भाइहरूले टी सर्ट फर्स्ट कस्टमर आजको हाम्रो भाइ। भाइले चाहिँ यहाँ कुरा गर्दैछ होइन, बिचरा उस हुन्छ क्या, यस्तै हुन्थ्यो होला है। I mean पहिला के त्यो ल्याङ्ग्वेजै नहुने बेलामा के यसरी इसाराले नै बात गर्थ्यो होला है, कुरा गर्थ्यो होला। त्यो पहिला पहिला त कहाँ ल्याङ्ग्वेज थियो त नि, कुनै देशको केही ल्याङ्ग्वेज नहुने त यस्तै साइन ल्याङ्ग्वेजले कुरा गर्थ्यो। फेरि यो भाइहरूले टिकटक चाहिँ बनाउँछ, खै कसरी गाना फिल गरेर हो कि अरूको हुन्छ नि, अरूको स्टेप्सहरू हेरेर हो कि, तर टिकटक चाहिँ बनाइरहेको हुन्छ। मैले एकचोटि हाम्रो रिलमा पनि के अरे स्टोरीमा पनि हाल्दै थिएँ भाइको, टक्क आइरहेको के इन्स्टाग्राममा, अनि भ्युज पनि राम्रै गएको थियो, सबै फेरि स्निकर भल लगाएर हालिरहेको रहेछ। अनि मैले चाहिँ त्यस्तो देखिहालेँ भने चाहिँ सकेसम्म हजुरहरूले ट्याग गर्नु, ट्याग गरेर छैन भने चाहिँ मैले भेटिहालेँ भने चाहिँ म चाहिँ आफै नै रिपोस्ट गरिदिन्छु। त्यही नै हो। अब यहाँ भाइहरू हेर्दैछ, दुईवटा टी सर्ट लिने रे। एकदमै गाह्रो यार जिन्दगी, बोल्नै नपाएपछि। जे होस्, अब हजुरहरूले साइन ल्याङ्ग्वेज बुझ्नुहुन्छ भने भाइले भनेको कुरा बुझ्यो होला। फेरि कस्तो के बिचरा जहिले आउँदैन बोल्न खोज्छ नि, कस्तो आज फेरि ट्याक्कै म के भन्छ सब्सक्राइब के अरे यो भ्लगिङमा जोसिने बेलामा भाइलाई पनि सेयर गर्छु 10,000 पुग्यो भनेर के भन्दो रहेछ। फोन आइदिएर यार यहाँ। भाइले देखाउँछ है सब्सक्राइब गरेछ भने भ्लग चाहिँ हेरिरहेको हुन्छ भाइले। 10K। अब बुझ्यो भल्ल भाइले। जस रमाइलो छ। फेरि कताबाट भन्ने थियो अरे भाइ, दुलेगौडा हो कि कताबाट आउँछ कि बिचरा। सब्सक्राइब गरे आमा। हेरिसकेछु भनेको होला भाइले। फेरि भाइ फेरि डेन्जर टाढाबाट आउँछ, दुलेगौडा हो कि कताबाट आउँछ बिचरा, लेखनाथतिरबाट बिहान नै आउँछ। ल गाइस, सो अब चाहिँ हाम्रो काम चाहिँ के हो भने मेसेज रिप्लाई गर्ने है। मेसेज ओइ देखेँ क्या पासवर्ड गाइस, अहिले हेर्छु पासवर्ड देखेछ भने त्यो भाग काटिदिनु पऱ्यो नि। त्यही हो, हामीले चाहिँ रिप्लाई चाहिँ आइप्याडबाट दिन्छ। अनि त्यही हो, स्टोर खोलेपछि कतिजना कतिजना हुन्छ कि राति 2-3 बजी पनि मेसेज गर्छ अनि रिप्लाई दिएन भने फोन गर्छ, त्यस्तो चाहिँ नगरिदिनु होला है। अब हामीले चाहिँ सक्दो सबैको मेसेज रिप्लाई नै गर्छ होइन। त्यो चाहिँ स्टोर ओपन भएपछि नै गर्ने हो। किन हो लोडै भएन त नयाँ मेसेजहरू, पछाडिको जोडिरहेको रहेछ, कसको जोड्यो फेरि छेउ लाग्ने हाम्रो फेरि पछाडिको जोडिरहेको रहेछ क्या योमा, यो वाला जोड्यो भने बल्ल चल्छ। मेसेजहरू हेरौँ अब के कति कस्तो कनेक्टै नभयो, एकछिन है कनेक्ट गरेर आउँछु। ए भयो, ल मेसेजहरू लोड भयो हाम्रो बल्ल। ड्याङ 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 ड्याङ, कमन। हेरौँ है कतिवटा मेसेज, चारवटा बल्ल, चारवटा, पाँचवटा, छ, सात, आठ, 10, 12, बल्ल लोड भयो है मेसेजहरू। मेन्सन हो क्या मेन भनेको, केटाहरू बिहान बिहानै उठेर मेन्सन गर्छ है फेरि। ए चलपल हेर न केटाहरूको। आमामा। हामीले फेरि सबैको मेन्सन गरिदिन्छ, तर कोही कोहीले त स्टिकर मात्रै टाँस्छ। अनि यो मेन्सन गरेपछि यहाँ हेर्नु न, स्निकर भल्ट कतै देखे छैन नि त। सो यहाँ टक्क ट्याग हानिदिनु क्या स्निकर भल्ट, सो अरू मान्छेले पनि टक्क स्निकर भल्टको रहेछ है भनेर खोजोस् क्या, उनीहरूलाई पनि सजिलो होस्। ल त्यति नै हो, अब धडाधड रिप्लाई दिन्छौँ अनि भेटौँला। यो खतरा पोस्ट देख्यो, त्यही भएर यहाँ देखाउन लागेको हजुरहरूलाई। अनि यो चाहिँ हाम्रो फुच्चे भाइ सुप्रिम भाइको रहेछ होइन। आमा गाना हेर न, आमा दादा अहिले चिलमा छ अरे। आमा प्रिन्ट ठुलो भए पनि बिचरा लगाएको छ यार। गाइज यहाँ यो दिमाग चाट्न आइसक्यो।
दिमाग चाट्न होइन, दाइलाई भेट्न आएको।
अनि खाली हात कहाँ आउनु त नि?
ए यिनीहरू पनि आएछ आज।
यहीँ थियो नि सधैँ।
फेरि हाम्रो जीवन बाबु पनि आएको आज फाइनली चक्कु लिएर बसेको छ यहाँ, बार्गेन हो क्या। त्यही नै हो, अब यिनीहरू अब एकछिन टाइम पास गफसफ
डेलिभरी जान्दैन।
हामी म टाइम पास हो कि हो, हामी त सब बाहिर जान्ला अहिले बेलुका अब डेलिभरी गर्न।
टाइम पास रे। कता बाहिर? ए
म मेरै फोनमा
ओ यो दिनु यो दिनु यो दिनु त यो।
सेटिङ मिले जस्तो छ कि यसको। के बिस्कुट? ल यो खाऊ रे तिमीहरू।
ओहो, पिङ्कवाला ओरियो खानु,
ओरे क्रिमी क्रिमी।
कस्तो छ रिभ्यू?
स्ट्रबेरीवाला ओरियो जस्तै छ।
ओरियो होइन कि यो क्रिमियो हो क्या।
क्रिमी हो कि त्योहरू के खाऊ गाइस, अलिक डार्क चक्लेट टाइपको हुँदो रहेछ बिस्कुट।
जे होस् यिनीहरूले टाइम पास गर्छ अहिले हाम्रो। प्रिन्ट लिएर आएछ आज चाहिँ डेलिभरी बोय हाम्रो A16 first time.
तलको लिन गएको थियो होला नि, आइकन त त्यो।
आमा
कहाँ?
प्रिन्ट त मिठो छ त आज त यार। खासमा हामीले लिएर आउन पनि बिहान हामी एनसेल गयो अनि
अहिले जाम चाहिएको थिएन नि त, अहिले जाम लान बसेको थियो।
गाइज आज चाहिँ हामी फेरि जीवन भाइ र म जानेछौँ डेलिभरी।
त्यो बिर्स्यो भन्छ नि।
तिनवटा डेलिभरी छ। डेलिभरी चाहिँ हाम्रो मास बार मदरल्यान्ड स्कुल रे, अनि एउटा चाहिँ हिजो पनि गएको थियो नि केटाहरू, त्यही अर्डर हो। 6 बजे टक्कै 6 बजे आइपुग्नु भनेको, अब के गर्नु त है, लगिदिनु पऱ्यो भाइहरूको फेरि डिमान्डै छुट्टै हुन्छ क्या फेरि। त्यही नै हो, पानी पर्ला जस्तो भयो, दाजुभाइ डह्रो भिजेला जस्तो फिलिङ आइरहेको मलाई। त्यसपछि फेरि एउटा फुलबारीको जुत्ता पनि छ, त्यो पनि दिन। ल लागेको अब हामी। गाइज अहिले चाहिँ हामी जिरो क्रस गरिसकेको छौँ। पानी पर्ला जस्तो चिसो भाइ छानिरह। रेनकोट छ कि छैन थाहा छैन, अब रुज्यो भने रुजिँदै जाम्ला, त्यही हो। अब यहीँनिर हो डेलिभरी चाहिँ, अलि अगाडि त डेन्जर छ। हाम्रो भाइले चाहिँ हामीलाई के भन्छ अरे, ओके भनिसक्यो भिडियोको लागि, त्यही भएर होइन।
दाइलाई दियो दाइ।
पहिला पनि यहाँ दुई तिनचोटि मगाएको थिएँ। ए पैसा त चेन्जै ल्याएन नि त फेरि, आमा। ल है त एकछिन हामी त चेन्जै ल्याउन बिर्स्यो बिचरा भाइ, जान पऱ्यो। यो चाहिँ ट्याक्कै यहाँ मदरल्यान्ड स्कुल थिम हो है। अस्ति नै दुईचोटि मगाइसक्यो भाइले। अनि लास्ट टाइम चाहिँ स्निकर भल्टको टी सर्ट लगाएर बस्छ, अहिले त अर्कै लगाएछ। टोपी चाहिँ फेरि हाम्रै लगाएको नि त। त्यही हो, हामीले चाहिँ खासै एक्सचेन्ज बोकेर हिँड्दैन, किनकि पानी पर्न लाग्यो, अनि त्यसले गर्दा कतिलाई चाहिँ हामीले फोन पे नै गरिदिरहेको हुन्छ। अब भाइले लिएर आउँछ चेन्ज, अनि लागिन्छ। भाइले चेन्ज ल्याइसक्यो। 1300 देऊ, 1300। आज फ्री डेलिभरी। टी सर्ट ठिक छ कि छैन नि? यसो ठिक छ, साँच्चै भनेको नि है।
ठिक छ दाइ, ठिक छ। हजुर, दामी मन साँच्ची हो दाइ, दामी मन पऱ्यो।
ल धन्यवाद है। ल गएको। यहाँ चाहिँ भलिबल टुर्नामेन्ट हुँदै रहेछ क्या यार। आमा भिड त मिठो छ त। ल हामी चाहिँ लागिरहेछौँ अब डेभिस फलको अर्डर छ। त्यो हिजो भाइहरू सुचित र के अरे सुचित र संस्कार जाने तिनीहरू गएको थियो।
डेभिस फल कि डेम साइड?
डेभिस फल हो, तिनीहरू गइदिएको भए सजिलो हुन्थ्यो। हिजो चिनिसकेको तिनीहरू कहाँ हो, अब हामीले चिनेकै छैन। अब आज के हो, स्टिकर त फेरि सबैको टाउकोमा हुन्छ नि फेरि। आमामा बाउकोमा पनि टाँस्दैछ, छोराकोमा नि, आमाकोमा, सबैकोमा टाँसिदिन्छ यार। सबैकोमा देख्छु यार, टी सर्ट लिएको भए पनि नभए पनि स्टिकर चाहिँ फेरि आमामा स्टिकरले मार्केट खाछ क्या बरु हाम्रो। बरु के भन्छ र, टी सर्ट छोडेर अब स्टिकर मात्रै बेच्न लाग्न पर्ला जस्तो छिटै।
डेभिस फल आइसकेको छौँ होइन। यो गुप्तेश्वर मन्दिरको ट्याक्क गेटमै बस्छु भनेको छ है। डेभिस फल चाहिँ अहिले आउनु मन त थियो, डेन्जर पानी बढेछ भनेर हेर्नु मन त लागेको थियो है। धेरै वर्ष पहिला आएको। याक रेस्टुरेन्ट भन्थ्यो यार, कता हो याक? यही होला गुप्तेश्वर मन्दिर। यसकै एन्ट्रेन्समा आउँछु भन्थ्यो, अलिकति अगाडि जाऊँ, यहीँतिर रोकौँ, यहीँ आउँछ होला त्यो भाइ। ल अब भाइ आएपछि भेटौँ ल। खै त यार कोही देख्दैन त यार, फोन गर्छ है त। हाम्रो यहाँ एकजना भाइ सब्सक्राइबर, धेरै धेरै धन्यवाद।
हजुर।
भाइले अर्डर गरेको? ए के भयो आँखामा? डेलिभरी त दियो, भाइ चाहिँ अलिक मानेन, मेरो अर्डर होइन दाइ के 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 भन्न थाल्यो होइन, अनि लजायो कि। अनि अब जीवन भाइ पनि खै कता जाने रे, बर्थडे छ अरे सोनम साथीको, अनि मलाई बोलाएनौ के अरे साथी भन्दै म यसलाई छोडेर अनि म चाहिँ फुलबारी जान्छु एक्लै। हेर त अघिसम्म बिस्तारै चलाइरहेको थिएँ, अहिले बोलाएको त आमा रफ्तार कुदा खायो त आमा। ल अब उतै गएर भेटौँला, यसलाई एन्टिकमा छोड्छु अनि म चाहिँ फुलबारी गएर डेलिभरी दिएर पसल। यसलाई स्क्याम हाने जस्तो
घर गयो, कहाँ गयो?
राइड हानेर नि कहाँ कहाँ पुगेर नि आइसकेछ। मेरो भ्लग फेरि ब्याक टु स्टार्ट त यार।
आमा ल फेरि भाइलाई बधाई छ। केटा सबले सब्सक्राइब हानिदिनु पऱ्यो फेरि होइन, हाम्रो भाइलाई चाहिँ फेरि पहिलाको जस्तै होइन, धेरै धेरै माया देखाउनु पऱ्यो सबजनाले होइन।
ल ल ल खै त बर्थडे बोयलाई भेटौँ अरे।
आउनु न, कहाँ गएको?
भाउजू फेरि आमा।
यहीँ आइसक्यो एन्टिङमा।
ल है फेरि जीवन भाइको हल्का पोस्टपोन भयो। आगीहरू त कति कुदाइरहेको थियो, अहिले फेरि ब्याक टु नर्मल भयो। मासाला पार्टी खान जानेहरू कस्तो कुदाएको यसले यार, अहिले हेर्नु फेरि बिस्तारै चला। ल अब हामी दुईजनै फुलबारी जाने भयो। अनि भाइलाई चाहिँ
उतातिर त हिउँ परिआएको छ डाँडातिर त, यस्तै भर्खर डाँडातिर
ओ हिउँ पऱ्यो जस्तो देखेको हेर्न सेतो।
पहिरो गएको होला तल त।
यहाँनिर त हिउँ पऱ्यो जस्तो भएको, तर ल्यान्डस्लाइड भएको होला है। ल अब फुलबारीतिर गएर भेटौँ ल। म फोन पनि गर्छु, त्यो बहिनी हो क्या हो, बहिनीलाई फोन गर्छु अनि। ल है हामी चाहिँ फुलबारी जाँदैछ, भर्खर कुरा भयो, घरमा चाहिँ नहुनु रहेछ, तर उता भास्कर, हाम्रो फुलबारीको फेमस स्कुल भास्कर स्कुल ल्याइदिनु भनेको, त्यहीँ गएर फोन गर्छौँ। तर एउटा कुरा मैले रियलाइज गरेको, मान्छेहरूसँग पैसा चाहिँ छ यार नेपालमा यार, जहिले बिजी हुन्छ त। पहिला त शनिबार न त एउटा दिन मात्रै बिजी भयो जस्तो लाग्थ्यो, अहिले त यार मान्छेहरू कति सपिङ गर्छ यार। हेर न भिड, आमा हेर त हाम्रो चिप्ले ढुङ्गा पहिला यहाँ बार पनि थिएन, यस्तो छ। मैले चाहिँ किन रियलाइज भएको भने
अगाडि अगाडि कन्टेन्ट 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 अगाडि कन्टेन्ट कन्टेन्ट अगाडि
के कन्टेन्ट खै ओए यहाँ के लफडा भयो फेरि, एक्सिडेन्ट भयो जस्तो कन्टेन्ट है, कन्टेन्ट आजको एक्सिडेन्ट भयो जस्तो, यहाँ फेरि लड्की लड्कीको एक्सिडेन्ट भयो जस्तो।
कन्टेन्ट कन्टेन्ट।
आमामा त्यो कुरा चाहिँ के हो भने चल्ने स्टोरहरू दामी चलेछ, नचल्ने स्टोरहरू फेरि त्यही हो त हो, बेचेको बेचेको स्टोरहरू पनि खोल्नेहरूले चाहिँ फेरि आमामा काठमाडौँ कता कता ब्रान्चहरू खोलेछ क्या। सो अहिले चाहिँ मान्छेहरूसँग हेर्नु न कतै खाली छैन यार, सबैमा मान्छे छ यार यता त। अब यतातिर त हामीले सटर लिन सक्दैन, तर ठुल्ठुलो ब्रान्डहरू खोलेछ क्या हेर्नु न। ए यतातिर त हेर्नु जताततै कस्टमर छ क्या। आमामामामा यो पनि नयाँ खोलेको यो I express. त्यही हो, जे होस् मान्छेहरूसँग पैसा चाहिँ छ क्या अहिले नेपालमा है, किनकि यता चाहिँ अलिक खाली खाली रहेछ। यो सेलवेज पहिला हामी कति आउँथ्यो, अहिले ढुस भइसक्यो यार यो यार। पहिला त फेरि भाटभटेनीमा हाम्रो सेलवेज चल्थ्यो नि त है। मान्छे चाहिँ छ क्या, कति हो कति, सबै सपिङ हो, सबैले केही न केही हालेर हिँडिरहेको छ। पैसा फाल्नलाई रेडी छ नेपालीहरू। त्यही हो, राम्रो क्वालिटी दिन पर्यो होइन, राम्रो सर्भिस दिन पर्यो, मार्केटमा टिक्न गाह्रो छैन है, सकिन्छ नेपालमा नि। हामी चाहिँ यो पब्जी पुल आइसकेको छ। पहिला चाहिँ त्यहाँ तलबाट छिर्ने हुन्थ्यो के अरे, यो पब्जी पुल पनि अहिले बनाएको त धेरै भयो होला।
हजुर यार थियो नि यहाँ फुटबल थियो त यहाँ।
यहाँनिर राइट साइडमा फुटसल थियो, यो पनि ढुस भएछ, फुटसल चलाउनु नसकेर। यहाँबाट राइट लियो है, राइट भने जस्तो लाग्थ्यो। गाइज है फुलबारीतिर त पानी पऱ्यो भने बसिसकेको, डेन्जर भिजाइदियो यार गाडीले,
ए
यस्तै हुन्छ कि गाडी जानी जानी।
के बाटो त यार,
यता राइट हो, राइट कि कता हो? राइट हो, राइट राइट, यताबाट तल। ल अब चाहिँ हामी यो झन् जाङ्गे लगाएर छ।
ए औडै भिजाइदियो यार।
यता चाहिँ पानी परेर बसिसक्यो रहेछ क्या, पोखराको थाहै हुन्न क्या। कहाँबाट जान नपाएको पनि धेरै भयो, एक दिन जान पर्ला। डेलिभरी भइसक्यो। ल दिदी चाहिँ मजाको रहेछ होइन, ऊ त्यहाँ जानुभएको थियो। दिदी चाहिँ यहाँभित्र रहेछ अनि नसुनेको होला, बच्चाहरू कराइरहेको रहेछ क्या। अनि यो पनि फेरि बाहिरबाट अर्डर गरेको रहेछ भाइले। If you watching this video, that's my mom भनेर कमेन्ट हान। ल हाम्रो ओहो प्रमिस दाईको, हाम्रो प्रमिस दाईको क्याफे यहाँ पछाडि बवाल छ दाईको।
राटा राटा लागेको।
फेरि यहाँ पछाडि म एकचोटि गएको थिएँ तर भिडियो बनाएको छैन। ल गाइस त्यति नै, अब स्टोरतिर गएर भेटौँला, स्टोर बिजी भयो अरे, डेन्जर बिजी भयो भनेर आएको कुदेर।
यता जाने श्री जाने यता जाने।
ए कोही छैन त पसलमा त। Nice nice. ओ काले के भयो खुट्टा? सेन्टी भयो। ओए कालु यता आइज, यहाँ आइज छिटो त। ओए साले इग्नोर हान्छोस्, भाइसम्म चाटिरहेको थियो। यता आइज, यता आइज, ओए छिटो। यो पनि लजाउँदो रहेछ क्यामेरादेखि यार, कस्टमरहरू जस्तो यार। ओए कालु ल ल ल छिटो, के भयो के भयो हेर, एक्टिङ गरे है यसले खुट्टा। त्यसो खुट्टा के भयो क्या, कसले हान्दै जस्तो। यो पनि लजाउँदो रहेछ यार क्यामेरा देखेर यार। भ्लग बनाउन गाह्रो छ जस्तो छ यार, कस्टमर कुकुर पनि लजाउने। हेर्नु यो कस्तो टाँसिन्छ अरू बेला, अहिले हेर्नु।
कस्तो लारे बलले चाहिँ।
अँ है डेन्जर टाँसिन्छ है यो। अहिले क्यामेरा देखाएको त उता फर्केर बसेको हेर्न, लजाए जसरी। बवाल देख्दो रहेछ त स्टोर त, यसरी छिर्दा त क्यामेरामा त। आमा के भयो र बिजी भयो, कसरी बिजी भयो?
छोड्नु नि त, म त्यो निकालिदिन्छु।
कस्तो कस्तो बिजी हो र, कस्टमर आएर बिजी भएको नि ऊ भान्जीलाई बोलाएको
ए भान्जी फेरि ब्याकअप हो क्या हाम्रो, ब्याकअप पछि माथि रेडी भएर बस्छ, कहिले बोलाउँछ भनेर हो क्या। ल अब हामी एकछिन बस्छौँ, जीवन पनि जान्छ बर्थडे पार्टी रे, जीवन पनि जान्छ।
क्यामेरा चलेन।
अनि आजको लागि यति नै गर्नु पर्ला गाइज यार।
बेबी, त्यो के गर्नुपर्छ,
हजुर
कसरी निकाल्छ नि त त्यो अनि
के भयो?
पछाडिको स्विच निकालेर यसरी हाल्ने भनेर क्या, त्यो तार
ल यहाँ क्यामेरा चलेन हाम्रो सिसिटिभी, हेर्नु है गाइज, सिसिटिभी पनि छ। त्यो सामान उठाउने काम नगरौँ होला, ट्याक्कै
यसले धान्छ नि मलाई।
धान्छ।
ढान्छ ढान्छ। पहिला चढे जस्तो त
तिमी 7-8 जना, तिमी जस्तो 9-10 जना बस्यो नि त हान्छ।
यो क्यामेरा चलेको थिएन आज बिहानबाट।
यो निकाल्ने होइन यहाँको प्लग।
एकचोटि निकालेर हाल त,
अँ, त्यो प्लग निकालेर अनि फेरि हाल त।
मलाई झाँसो लाग्छ। अस्ति वाइफाईको पासवर्ड चेन्ज गर्दै थिएँ नि, त्यही भएर उस भयो जस्तो लाग्यो क्या। ल म एकछिनमा भेट्छु।
यस,
होइन यो भ्लग यति नै, see you guys in next vlog, bye bye guys.
हाम्रो त उता घरको नि password change.
So हाम्रो फाइनली क्यामेरा चाहिँ बनिसकेको छ। अघि तिमीहरूको भाउजूले चाहिँ डाइलग हान्दा थियो देब्रे हातको खेल भनेर, अहिले यहाँ टेन्सन भएछ होइन लगाउन। अनि यो भित्रको हाल्न अलिकति अप्ठ्यारो छ क्या, अनि मैले भनिरहेको थिएँ अप्ठ्यारो छ भनेर होइन, ओभर कन्फिडेन्स।
हाइट नपुगेर हो कि ओभर कन्फिडेन्ट।
खासमा चाहिँ के भयो भने अस्ति हामीले वाइफाई चेन्ज गरेको थियो, अनि त्यसले गर्दा यो वाइफाईको पासवर्ड चेन्ज गरेको थियो, अनि टक्क यो रिसेट गरेर त्यो हालेको त चलिगयो क्या।
वाइफाईको पासवर्ड खै जीवन गइसक्यो, जानुभयो।
जीवन गयो, फोन यहीँ छ,
हाइटै पुगेन कि,
जीवनले फोन लगाएन, गयो भनेपछि जीवन अब देब्रे हातको खेल्यो भाइ, देब्रे हातको दिएको थियो त।
हाइटै पुगेन के।
भाउजूको भ्लग अघि सकेको होइन, भ्लग अघि सकेको होइन,
यस्तो इम्पोर्टेन्ट यस्तो कन्टेन्ट पाउँदैन अनि कहाँ छोड्ने हो त नि। अनि
भाउजूको हात पुगेन।
उल्टो गर, उल्टो उल्टो, अझै त्यो दुइटै साइडबाट खप्प अट्न पर्छ क्या, त्यो उसमा पर्न पर्छ। ल गाइस त्यति नै हो, see you guys in next vlog है, बाई। है जीवन जीवन गर्दै थियो, अहिले हालेको त फेरि होइन कन्फिडेन्स नै आमा चमकै हेर न, उहाँ वर्ल्ड कपै जितेर आए जस्तो गर्छ फेरि। ल त्यही नै हो यार, फेरि बाई यार गाइस। गाइस क्यामेरा चाहिँ चल्यो होइन, तर अहिले चाहिँ हामीले अझै एउटा क्यामेरा थप्ने विचार गरिरहेको छौँ होइन। कतानिर राख्ने? त्यता के हो त्यता ऊ त्यहाँबाट प्लग हालेर, किनकि हाम्रो के हुन्छ भने यो अहिले यो भाग ठुलो भयो नि त, यो जुत्ताहरू अनि यो एक्वेरियमहरू, अनि कोही आयो भने कहिले कहिले देख्दै देख्दैन यार, यहाँ बसिरहेको हामी पछाडि गइरहेको हुन्छ अनि देख्दै देख्दैन, त्यही भएर यहाँनिर कुनामा चाहिँ एउटा क्यामेरा राख्न पर्ला
यहाँ भयो भने सिधा यता त्यहाँ कुनामा कि यता कुनामा?
सेफ्टीको लागि के। अब अरू त के हेर्ने हो र होइन, इनकेस केही भइगयो भने चाहिँ चाहियो नि प्रुफ त। चोरेर लगे पनि के लैजाएर र केही हुन्न, त्यति महँगो त। अब जुत्ताहरू एउटा एउटा छ, एउटा मात्रै लिएर गएर लगाउने कुरा हुन्न, टोपी सोपी हो, तर जे भए पनि हल्का अरू कुराहरूको लागि पनि सब हेल्प हुन्छ भनेर त्यो कुनामा चाहिँ एउटा हाल्न पर्ला सेम यस्तै।
पहिल्यै सोच्नु पर्यो नि।
अर्को त अनि एउटा बाहिर पनि हाल्न पर्ला, पछाडि चाहिँ हालेछ हामीले, यता पछाडि चाहिँ हाम्रो किनकि हाम्रो स्टोर
अँ, बाहिर चाहिँ अँ पार्किङ
पार्किङमा पनि को को आयो भनेर हेर्न मिल्ने सोच्ने हिसाबले पार्किङमा एउटा अनि त्यहाँ एउटा दुईवटा क्यामेरा अझै हाल्न पर्ला जस्तो लाग्यो। किनकि क्यामेरा यो कस्तो छ भने यो सब्सक्रिप्सन तिर्न पर्दैन, भोलि हामीले अरू ठाउँमा खोले पनि यो टक्क उठायो लग्यो, एकदमै सजिलो पोर्टेबल। अनि अब एक हप्ता हो कि 2 हप्ताको उस बसिरहेको छ, ब्याकअप बसिरहेको छ, त्यसपछि अटोमेटिकली डिलिट हुन्छ होइन। केही घटना भयो भने त्यतिमा हामीलाई थाहा पाइहाल्छ नि त। एकदमै वर्ष वर्ष पहिलाको खोजेर त आउन्न कोही पनि, हप्ता 2 हप्तै हो केही काण्ड भयो भने खोज्न आउने। पछाडि चाहिँ हाम्रो छ, पछाडि पनि सेम यही हो। यहाँ र बाहिर चाहिँ एउटा हाल्न पर्ला जस्तो लागेर किनकि कहिले कहिले बाहिर राख्यो भने चाहिँ अस्ति एकचोटि हाम्रो साहिल भाइको स्कुटर साटासाट भएको थियो कि, अनि थाहै पाएको थिएन क्या। अब फोटो त भेटायो, फोटो चाहिँ भेटाएको थियो हामीले त्यति बेला त्यो भाइ आएको, किनकि मैले क्यामेराबाट योबाट खिचेको थिएँ, तर मास्क लगाएको थिएँ, हेलमेट लगाएको थिएँ, थाहै पाएन क्या। त्यतिखेर चाहिँ उसले पनि बाई मिस्टेकली एक्सचेन्ज भइगएछ क्या, खुलिगएछ अनि चलाएर हिँड्दैछ। अनि लास्टमा हामीले उता मैले चाहिँ आलु अरूले भेटेन, मैले ट्याक्क आलु माइलो चोकमा गएको त स्कुटर देखिहालेँ नि, रोकेर भाइहरूलाई बोलाएर एक्सचेन्ज गरेको हो। त्यही त्यस्तो दुर्घटनाहरू हुनसक्छ कहिले, अब अरू कुराहरू फाइट साइट पऱ्यो भने पनि हेल्प हुन्छ नि त, बाहिर केही काण्डहरू भयो भने पनि। त्यही भएर चाहिँ एउटा त्यहाँ थप्न पर्ला, एउटा बाहिर थप्न पर्ला। अनि प्लस हाम्रो बाहिरको स्निकर भल्टको बत्ती पनि जलेको छैन कि, कतिले कम्प्लेन गर्छ कि देख्दै देखेन भनेर। त्यो बोर्ड हामी ठुलो त बनाउन्नौँ, तर त्यसलाई नै बत्ती बल्ने बनाएर टक्क आँखा जाने बनाउँछौँ हामी। अपग्रेडहरू त गरिराख्नु पऱ्यो नि त है। ल त्यति नै हो, बाई।
All these niggas be jocking.